तपाईले इन्डियन बलिउड एक्टर अक्षय कुमारलाई त सायद चिन्नुभएको छ होला, हैन? किन नचिन्नु, उनका त लगभग कतिपय हामीहरू चाहिँ फ्यानै छौँ। उनको दिशानिर्देश, उनले गरेका एक्टिभिटीहरू हामीले धेरैले चाहिँ पहिला नक्कल पनि गरेका हौँ र अझै पनि यदि नक्कल गर्न सके धेरै धेरै नै राम्रो हुनेछ जस्तो मलाई लाग्छ। किनकि जति पनि सक्सेसफुल पर्सन, सक्सेसफुल सेलिब्रिटीहरू हुनुहुन्छ नि, उहाँहरूको चाहिँ यदि हामीले नक्कल गर्न सक्यौँ भने हामी सफलताको बाटोमा चाहिँ अगाडि बढ्दैछौँ भन्ने कुरा आफैले आफैलाई बुझ्नुपर्छ। त्यस्तै क्रममा यहाँ एउटा मैले चाहिँ पोस्ट भेटाएँ, अक्षय कुमारको चाहिँ 2700 करोडको चाहिँ प्रोपर्टी रहेछ। 2700 करोड सानो रकम त होइन नि है। तर यति धेरै रकम, यति धेरै प्रोपर्टी हुँदा हुँदै पनि तर उनको छोरा आरवले अझै पनि आफूले खाएको भाँडा आफै माझ्ने अरे, खाना आफै पकाउने अरे, होइन, कपडा पनि सकभर चाहिँ सेकेन्ड ह्यान्डै लगाउने अरे। होइन, सुन्दाखेरि अलिक अटपटा लाग्न सक्ला, तर यो हुन्छ। किनकि जो भन्छ नि, एउटा जरादेखि पलाएको र टुप्पामा गएर पलाएकोमा धेरै अन्तर पर्छ भन्थे र भन्छन् पनि अझै पनि। किनकि त्यहाँ एउटा संस्कार हुँदैन। जो जरैदेखि पलाएको हुन्छ उसले चाहिँ हावा हुरी, घाम, असिना, पानी, दुःख, पीडा, परेसानी, सङ्घर्ष सबै उसले बुझेको हुन्छ र उसले त्यसै जरैदेखि बिस्तारै बिस्तारै उसले अगाडि बढ्दै गएको हुन्छ। उसलाई थाहा हुन्छ कि सङ्घर्ष के हो, पीडा के हो, दुःख के हो, दर्द के हो, हैन। त्यस्तै यदि आमा बुवाले चाहिँ कमाएर टन्नै सम्पत्ति कमाइदिएका छन् भने सन्तानलाई चाहिँ केही वास्तै हुँदैन, उनलाई भने चाहिँ टुप्पामा गएर पलाएको भनेर। तर यहाँ टुप्पामा गएर पलाएको भए तापनि सङ्घर्ष त कसले गर्यो? सङ्घर्ष अक्षय कुमारले गरे नि, होइन? तर उनको छोराले त्यति खासै सङ्घर्ष त गरेका होइनन्। तर आज उनी यस्तो किन गरिरहेका छन् भन्दाखेरि एउटा घरको संस्कार हो। त्यसैले तपाईँ जति पनि कमाउनु, सङ्घर्ष गर्नुहोस्, होइन, दिन रात मेहनत गरेर रात दुई भन्थे, रात दुई गुणा अनि दिन चौगुना कमाउनुहोस्, मेहनत गर्नुहोस्, तर आफ्नो बच्चाहरूलाई पनि संस्कार दिनुहोस्। तपाईँले यहाँ साथमा देख्न सक्नुहुन्छ एउटा पोस्ट यो छ कि आफ्नो बच्चाहरूलाई संस्कार दिनुहोस्। संस्कार, संस्कार, संस्कार किन भनिन्छ त? अनि तपाईँले बच्चालाई चाहिँ धन सम्पत्ति कमाएर दिनुहोस्, त्यो धेरै दिन टिकाउँदैन, तर संस्कार दिनुहोस्, संस्कार ऊ जिन्दगीभरि ऊ चाहिँ गुण बिर्सिन सक्दैन। त्यसैले यदि आज तपाईँ प्यारेन्टिङ हुनुहुन्छ, तपाईँ आमा बुवा हुनुहुन्छ, तपाईँका बच्चा आज साना साना छन् भने आजदेखि नै यो पहल कदमी उठाउनुहोस् र आजदेखि नै सुरु गर्नुहोस् कि बच्चालाई संस्कार दिनुपर्छ, बच्चालाई कस्तो वातावरण दिने, बच्चालाई कुन उसमा हुर्काउने, बच्चालाई कसरी हामी चाहिँ अगाडि बढाउने। हामीले चाहिँ बच्चालाई नोकरीको लायक बनाउने होइन कि उनलाई चाहिँ हामी कस्तो सक्षम बनाउने हो। नोकरी त आज हर कसैले पाउँछ, कुनै ठुलो छैन, तर सक्षम कसरी बनाउने त, टेक्निकल कसरी शिक्षा दिने, अनि उनलाई चाहिँ कसरी अगाडिको बाटो हिँड्नलाई चाहिँ अप्ठ्यारो बाटोमा कसरी हिँड्न सक्लान् त भन्ने त्यो शिक्षा दिने हो। अनि यो कहाँबाट सुरु हुन्छ भन्दाखेरि यो घरबाटै सुरु हुन्छ। तपाईँ हामी प्यारेन्ट, तपाईँ हामी आमा बुवा आज साना बच्चा छन्, तिनलाई चाहिँ आजदेखि हामीले चाहिँ राम्रो प्यारेन्टिङ गऱ्यौँ, राम्रो संस्कार दियौँ, राम्रो शिक्षा दीक्षा दियौँ भोलि भने भोलि उनले गएर तपाईँले कमाएको सम्पत्तिमा उनको गर्व हुने छैन। उनले सोच्नेछन् कि बाबा आमाले चाहिँ दुःख गरेर कमाउनु भयो, उहाँहरूले हामीलाई चाहिँ यति दुःख गरेर मेहनत गरेर हामीलाई पढाउनु भयो, हुर्काउनु भयो, लालन गर्नु पालन गर्नुभयो, आज यो लायक बनाउनु भयो, त्यही नै हाम्रो लागि ठुलो कुरा हो भन्ने उनको दिमागमा चाहिँ बुझाउने प्रयास गर्नुहोस्। किनकि आज उनको दिमागमा तपाईँले यस्ता कुरा हाल्नु भएन, दुःख कसो के हो, समस्या के हो, परेशानी के हो, अनि यो तपाईँले आज बच्चाहरूको दिमागमा हाल्न सक्नु भएन भने भोलि तपाईँहरूको बच्चाले के भन्छन्, यो त तपाईँको फर्ज हो, यो त तपाईँको जिम्मेदारी हो, तपाईँले गर्नुपर्ने कर्तव्य गर्नुपर्छ भन्दै तपाईँ लाड ठाड बनेर बाबु साहेब बनेर लाड साहेब बनेर भन्न सक्छन्। अनि पछि गएर उनले चाहिँ तपाईँलाई झन् पीडामा पार्न सक्छन्। किनकि यस्ता घटनाहरू हामीले चाहिँ हाम्रो समाजमा देखि नै रहेका छौँ कि कतिपय छोराहरूले बाबुआमालाई चाहिँ कुटपिट गरे अरे, होइन, छोराले चाहिँ आफ्नो सम्पत्तिको उसमा चाहिँ बाबुलाई चाहिँ धम्काए, बाबुलाई यस्तो गरे उस्तो गरे, आमालाई यस्तो गरे त्यहाँ गरे, अनि नाना थरी सुन्न परेको छ। किन त भन्दाखेरि यो सबै हामीले चाहिँ पहिला गरेको संस्कारको फल हो। त्यसैले गर्दाखेरि पछि यदि गएर तपाईँ चाहिँ वृद्धकालमा, वृद्धावस्थामा तपाईँ सुख शान्तिसम्मसँग बस्न चाहनुहुन्छ भने तपाईँले आज तपाईँका बच्चा 5 वर्षभन्दा माथिका छन् भने तिनी बच्चालाई संस्कार दिनुहोस्। 5 वर्षदेखि लिएर 14 वर्षसम्मको उमेरमा बच्चालाई कसरी हुन्छ, हप्काएर हुन्छ, दब्काएर हुन्छ, लाड प्यारले हुन्छ, कसरी हुन्छ, कुन प्रकारले हुन्छ, बच्चालाई आजदेखि उनलाई चाहिँ एउटा सही मार्ग देखाउनुहोस्। पछि गएर जिन्दगीभरि तपाईँलाई चाहिँ रुनु पर्दैन, नत्र भने तपाईँले आफैले आफूलाई कोस्न बाध्य हुनुपर्नेछ। किनकि बच्चाहरू यस्ता हाम्रा समाजमा धेरै नै देखिसकेका छौँ, देखा परेका पनि छन्, हामीले भोगेका पनि छौँ। त्यसैले तपाईँ हामी आजदेखि नै चाहिँ एउटा प्रेरणा लिएर तपाईँ हामी आजदेखि नै एउटा प्रणय गरेर अगाडि बढ्यौँ भने ती आजका साना साना फुल कोपिला भोलि फक्रिने बेला तपाईँको एउटा गर्व, तपाईँको शान, तपाईँको चाहिँ पीठमा धाप दिने।
लायक बन्नेछन्। त्यसैले गर्दाखेरि आजै सतर्क हुनुहोस्। बच्चाहरूलाई कोसेर, बच्चाहरूलाई नालायक भनेर, नाना भाती भनेर तिनी बच्चा कहिले पनि सुध्रिने छैनन्। सुधार्नु छ त तपाईँ पहिला सबभन्दा आफू सुध्रिनुहोस्। आफूले कस्तो प्रकारले बच्चालाई सुधार्ने हो त्यो आफू सुध्रिनुहोस्, अनि मात्र तपाईँको बच्चा सुध्रिन सक्छन्। त्यसैले यो एउटा पोस्टबाट तपाईँलाई चाहिँ बुझ्नुहोस्। बाँकी तपाईँका बच्चाहरू, तपाईँका साना साना नानी बाबुहरू भोलि गएर समस्याका बाटो नबनोस्, समस्याको चाहिँ एउटा जड नबनोस् भनेर तपाईँ चाहनुहुन्छ भने तपाईँ आजदेखि नै त्यस्तो काममा लाग्नुहोस् कि त्यो कामबाट तपाईँ पनि, तपाईँका बच्चा पनि र तपाईँका छरछिमेक, तपाईँका सबै सुख शान्तिमा बस्न सकुन्, सफल रहून् भन्ने चाहना अनुसार म यो भिडियोमा यति नै भन्न चाहेँ। बाँकी अरू तपाईँहरू बच्चालाई कसरी सुधार्ने, कुन प्रकारले सुधार्ने, के भन्ने, कसरी सुधार्ने, पढ्नलाई कसरी प्रेरित गर्ने, नराम्रो काम गर्नलाई कसरी प्रेरित गर्ने, यस्ता अनेक विधि कुराहरू तपाईँहरू जान्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला र मलाई चाहिँ डाइरेक्ट मेसेज पनि गर्न सक्नुहुन्छ। एकपछि एक गर्दै म अर्को भिडियो ल्याउनेछु बच्चाहरूको बारेमा, बच्चालाई कसरी चाहिँ सही मार्गमा, सत्मार्गमा हिँडाल्ने भन्ने विषयमा चाहिँ म अरू पनि भिडियो लिएर आउनेछु। त्यससम्म चाहिँ तपाईँ कमेन्ट गर्नुहोला र साथै भन्नुहोला कि बच्चाहरूलाई सत्मार्ग हिँडाल्नु छ भने तपाईँ पहिला स्वयं खुद सत्मार्गमा हिँड्नुहोस्, अनि तपाईँको बच्चा तपाईँलाई फलो गर्नेछन्। बाँकी अरू भिडियोमा भन्दै अहिलेलाई बिदा हुन्छु। नमस्कार।